शैलीमा चाहिँ धेरै सुधारहरू ल्याएको छ। जानकी गाउँपालिकाको पहिचानको लागि, जानकी गाउँपालिकाको सम्मानको लागि बाँके जिल्लामा चाहिँ जानकी गाउँपालिकाले आफ्नो उत्कृष्ट स्थान हासिल गर्नको लागि चाहिँ खेलमा लगानी गरेको छ। जानकी गाउँपालिकाले यो आर्थिक वर्षमा सबैभन्दा बढी आकारको बजेट चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ छुट्याएको मैले जानकारी गराउन चाहन्छु। शिक्षाको क्षेत्रमा जानकी गाउँपालिकाले यो सम्पूर्ण विद्यालयमा भौतिक संरचना होस्, खेलकुदको लागि होस् र शिक्षकहरूको वृत्ति विकासको लागि होस्, सबै क्षेत्रलाई चाहिँ समेटेको छ। र यस क्षेत्रमा चाहिँ विद्यार्थीको र मानिसको चाहिँ आमूल परिवर्तन हुन्छ, सभ्यताको विकास हुन्छ, चरित्रको विकास हुन्छ। खेलकुदले चाहिँ विद्यार्थी धैर्यवान हुन्छ, क्षमतावान हुन्छ, टिम वर्क गर्ने चाहिँ बानीको विकास हुन्छ। त्यसैले गर्दा चाहिँ नेपाल सरकारले चाहिँ खेलकुदलाई चाहिँ पाठ्यक्रममा पनि समावेश गरेको हामीले पाएका छौँ। बाँके जिल्लामा होस् र यो जानकी गाउँपालिका देशभरिमा आफ्नो पहिचान गर्न कायम गर्ने क्षमता प्रदान होस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र यो जानकी गाउँपालिकाको विकासतर्फमा चाहिँ शिक्षामा अहिलेसम्म चाहिँ हामीले कन्या आधारभूत विद्यालयलाई चाहिँ नमुना बनाउनेतर्फ हामीले लक्ष्य सरकारले लिएको छ। विभिन्न भौतिक संरचनाहरू पनि दमादम बनिराखेको छ। त्यसै कारणले आउने दिनमा छात्राहरूको लागि चाहिँ एउटा विशेष खाले पहिचान हुन सक्ने चाहिँ जानकी गाउँपालिकाको विकास कन्या आधारभूत विद्यालयले पनि गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो खेलकुदको तर्फ, खेलकुदको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूमा सामाजिक सचेतनाको विकास हुन्छ र विभिन्न रोगहरू जस्तो डायबिटिज, कोलेस्ट्रोल, प्रेसर र यी विभिन्न घातक रोगहरूको चाहिँ निर्मूल हुन सक्ने खेलकुदका माध्यमबाट चाहिँ यी प्रयासहरू पनि हुन्छ। त्यसैले खेलकुद खेलौँ र स्वस्थ रहौँ र आफ्नो जीवनशैलीमा चाहिँ योगाको अभ्यास, खेलकुदको अभ्यास नियमित रूपमा हामी गर्दै गयौँ भने हाम्रो जीवनशैलीमा राम्रो सोच, सकारात्मक सोच र सभ्य शालीन नेतृत्व र राम्रो समाजको चाहिँ उत्कृष्ट विकासको परिकल्पना गर्न सकिन्छ भन्ने हामीले मान्यता लिएका छौँ।